राजालाई नै भगवानले दिन खोजिरहनु भएको छ।
हजुर हजुर
दिएको पनि देख्छु, गति बस्या नि देख्छु, चिन्ता छैन भन्छन्, सरकारलाई चिन्ता छ।
हजुर।
किन छैन? आफ्नो छोराछोरी यत्रो मरिरहेछन्, लडिरहेछन् र पनि त्यस्तो गर्दा पनि पूर्व राजा नभनौँ, दक्षिण राजा नभनौँ, उत्तर राजा नभनौँ, राजा राजा नै हो।
राजा राजा नै।
अब चाहिँ यो 81 साल चाहिँ एकदमै नाशवान योग छ। यो ध्रुव सत्य म लेखेर, अब लेखेर दिउँ त लेख्न चाहिँ आउँदैन, तर एउटा भनाइमा
ए 81 साल होइन, तपाईँले बारम्बार भन्नुभएको छ, पटक पटक भन्नुभएको छ, अब यो 81 साल एकदम भयावह अवस्था आउन सक्छ भनेर भन्दै गर्दा अब यसलाई शान्तिको लागि चाहिँ के गर्नुपर्ने त माता?
नै यो 54 सालमै लेखेको रहेछ। 81 सालको आधा आधीमा चाहिँ एउटा भयानक सोच्दै नसोचेका घटनाहरू घट्ने, अनि सुन्नै नहुने कुरा सुन्नुपर्ने, देख्नै नहुने कुरा देख्न पर्ने, यस्तो 2121 जना ब्राह्मणबाट यज्ञ हुनै पर्छ, छिटो गरौँ, नत्र भने विनाशको यो झन्झन ठुलो ठुलो रूप लिँदैछ, अझ लिनेवाला छ। अब हामीले चाहिँ केही न केही गर्नुपर्छ, केही प्रभु परमात्मालाई शान्त गराउनु पर्यो। भगवान आएर बोलेको त मलाई त केही थाहै हुँदैन, जस्तो सपना अनुसार भनेका कुराहरू पनि पुरा भइरहेछ, जे पनि सपनै हुने त्यो।
हजुर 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 हजुर
यो अहिले फेरि पछि हवाईजहाज दुर्घटना त भगवान्ले बनाउनु भएको छ अरे।
हजुर
अनि अब मलाई चाहिँ सपनामा एकदम त्यो हवाईजहाजमा चाहिँ थोरैजना मान्छेहरू रहेछ अरे।
हजुर
अनि त्यो थोरैजना त हो नि भनेर एउटाले भन्यो, अनि थोरै होस् कि धेरै होस्, यो पनि भगवान्को सन्तान हो भनेर यस्तो मान्छेहरू चाहिँ रुवाबासी गरेर देखाइदिएँ।
हजुर हजुर
अब त्यो पनि ठ्याक्कै भयो। अनि फेरि अब यो प्रकोप भैँचालो गा देखाएको थिएँ, अब सपनामा अब कतातिर गइरहेछ मलाई थाहा छैन। अब मलाई मोबाइल हेर्न आउन्न, अब अरूले देखाउँदैन, फेरि कोही छैन, बाबु अफिस गइहाल्छ, आमालाई केही आउँदैन, मलाई केही आउँदैन।
हजुर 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 हजुर
भैँचालो चाहिँ दुई ठाउँ तिन ठाउँ दुईचोटि गइसक्यो होला सायद।
हजुर हजुर। जस्तै माताले भन्नुहुन्छ शान्तिको लागि 2121 ब्राह्मणहरू राखेर पूजा गर्नुपर्छ भनेर भन्छ।
यो यज्ञ चाहिँ गर्नै पर्छ जस्तो अब चाहिँ म थरथराउन थालेँ। अब 2121 जना ब्राह्मणबाट यज्ञ गरौँ, म पहिला चालै सकिरहेको छैन।
हजुर
अब यति एउटा यज्ञ दिनमा एक पाथी भनौँ न 7-8 माना त लाग्छ नै जौरती, त्यो एक पाथी जाने डालो हो, त्यो तामाको डालो मेरो एकजना भक्तले ल्याउनु भयो, प्लेन दुर्घटनामा परेर मरेको उहाँको छोरीकै नाम छ त्यो तामाको डालोमा, एक डालो दैनिकै लाग्छ।
हजुर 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 हजुर
अनि अब यति चलाउन त गाह्रो भइरहेछ, अब गाईको घिउ पनि पाउन गाह्रो छ।
हजुर
अब एक एक आदि गर्नाले चाहिँ धेरै राम्रो हुँदो रहेछ भन्ने प्रमाणित चाहिँ रहेछ।
हजुर हजुर
मलाई अब सपनामा खालि एक एक आदि नै देखाउनुहुन्छ।
हजुर
अनि यो कलिको अन्त्य पनि अब सङ्कीर्तन र यज्ञले नै गर्छ भन्ने पनि मलाई त्यस्तो भगवान्ले सङ्केत दिइरहनु भएको छ।
हजुर हजुर हजुर
अब कहाँ के गर्ने, कसो गर्ने, यतिखेर त भागदौड गरेर कहाँ छ, कहाँ कसरी ज्ञान पाइन्छ, कसरी भक्ति गर्ने, कसरी चाहिँ यज्ञ आदि गर्ने, आफ्नो जनताहरूलाई कसरी सुख शान्ति दिने भनेर माथिल्लो निकाय लाग्नुपर्ने। अब यस्तो प्रधानमन्त्रीहरूदेखि लिएर राष्ट्रपति खाष्ट्रपतिदेखि लिएर भन्दा पनि अब देखिसक्यो, भोगिसक्यो। अब चाहिँ प्रार्थना मैले अन्तरात्मादेखि नै, मैले अन्तर्भित्रै आत्मादेखि चाहिँ मैले नगरेको हो कि गरेर हो कि, अब चाहिँ आजबाट चाहिँ मैले अन्तरात्मादेखि आराध्य देव पशुपतिनाथ भोले बाबा विश्वको सम्पदा हो, भोलेनाथ लाई के भन्छु भने पुकार भूमि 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 के भन्छ आउँदैन मलाई, मलाई आउँदैन अहिले देवता नाम त केही नै आउँदैन।
अथवा राजा भन्नु न, राजा। हजुर
राजालाई नै भगवान्ले दिन खोजिरहनु भएको छ, दिएको पनि देख्छु, गति बस्या नि देख्छु, चिन्ता छैन भन्छन्, सरकारलाई चिन्ता छ।
हजुर हजुर हजुर।
किन छैन? आफ्नो छोराछोरी यत्रो मरिरहेछन्, लडिरहेछन् र पनि त्यस्तो गर्दा पनि पूर्व राजा नभनौँ, दक्षिण राजा नभनौँ, उत्तर राजा नभनौँ, राजा राजा नै हो।
राजा राजा नै हो।
हाम्रो हजुरबुवा, मेरो हजुरबुवाको नाम जस्तो कि मेरो हजुरबुवाको नाम अस्ति के राष्ट्रिय परिचय पत्र गर्दा चाहिँदो रहेछ, भीमबहादुर हजुरबाउको नाम है भीमबहादुर भनेर कण्ठ गराउनु भयो मलाई आमाले, उहाँ मेरो उहाँ जन्मभूमिमा दाजुहरूले भीमबहादुर है तिम्रो हजुरबाउको नाम भनिसकेपछि भीमबहादुर भनेर त चिनिने रहेछ।
हजुर हजुर
अनि मेरो हजुरबाउको नाम भीमबहादुर छ, अनि के अरे केशवबहादुर भनेर रणबहादुर भनेर नचिनिने रहेछ। भनेपछि त भगवान्ले कसलाई दिएको हो त वरदान, भगवान्ले कसलाई हो त सुम्पेको, उही नै दातालाई नै अब भगवान्ले चाहिँ सम्झिरहनु भएको छ।
हजुर।
जस्तै माताले भन्दै हुनुहुन्थ्यो दोलखा भीमेश्वरमा राजाबाट पञ्चबली जाँदैछ, त्यो पञ्चबली गयो भने झनै अनिष्ट हुन्छ भनेर भन्दै हुनुहुन्थ्यो।
अनिष्ट त एकदमै झनै।
र अर्को कुरा माता, राजाबाट त त्यहाँ पञ्चबली जाने नै वाला छ रे भन्ने कुरा हामीले सुनिरहेको थियौँ, तर
यो पञ्चबली नजाओस्,
अस्ति भर्खरै दुर्गा परसाईले 3वटा कालो बोको ल्याएर त्यहाँनिर पूजा गर्नुभयो। हिजो भर्खरै त्यो एउटा घटना घट्यो। यसलाई चाहिँ त्यो तपाईँले नै भने अनुसार नै यसलाई लिउँ कि अथवा त्यो जुरेको कसरी लिउँ त हामीले?
वंशमा हानि हुन्छ, जुरेको होइन हानि। अब भगवान्ले बोल्नु भयो होला, त्यो चाहिँ मलाई थाहा छैन। अब हानि नोक्सानी चाहिँ वंशमा अंशमा अंश्यारी वंश्यारीमा पर्छ।
त्यही
अब नराम्रो नराम्रो झुन्डेर मर्ने, बिस्काएर मर्ने, अब यस्तो घटनाहरू घट्ने, त्यही आत्माले अब कति सताउँछ।
तपाईँले जुन भन्दै हुनुहुन्थ्यो त्यो ठाउँमा बलि गयो भने घटना अवश्य झनै घट्छ, वंशलाई हान्छ भनेर भन्दै हुनुहुन्थ्यो तपाईँले।
अनि अवश्य नै अब चाहिँ युग बदल्ने बेला र अब चाहिँ सत्ययुगको अब सबै अदल बदल हुने बेलामा भगवान्ले पनि एउटा परिवर्तनको पूजा लिन खोज्नु भएको छ।
हजुर हजुर
अब हामीले चाहिँ छोराछोरीको माया लाग्छ, हामी एउटा विचार गरौँ न, एउटा सियोले घोच्दा त कति दुख्छ।
हो।
अब एउटा आगाको झिल्काले पोल्दा यति डा हुन्छ, घिउकुमारी दल्छौँ, बिचरा त्यो प्रभु परमात्माको लाटो सन्तानलाई लगेर डोर्याउँदै छ्याम्म काट्छौँ, देशमा शान्ति आओस् रे, आउँदैन त, झनै झनै अनिष्ट हुन्छ।
तर माता एउटा कुरा मैले सुनेको, भगवानले बलि कहिले पनि खाँदैनन्, उनका गणहरू हुन्छन् नि, उनका के अरे राक्षसहरू हुन्छन् नि, उनका पनि पछाडि हुन्छन् नि, तिनीहरूलाई चाहिँ दिनै पर्छ भन्दा पनि रहेछ नि त माता।
यो शास्त्रमा उल्लेख छैन, यो शास्त्रभन्दा बाहिरको कुरा हो नै।
हजुर
मलाई सपनामा भगवानहरूले जुन दिएको ज्ञानले चाहिँ कस्तो त भन्दा, बाबुको घरमा काम गर्ने नोकर चाकर राखिया छ भने तिम्रो भान्सामा जे पाक्छ त्यही खुवाउने हो, तिमीले जे खान्छौ नि त्यही दिने हो।
हजुर हजुर हो हो हो
प्रभु परमात्माले त्यही गर्न खोज्नु भएको छ कि भुटेका भटसहरू चढाउने, भैरवहरूलाई पेडाहरू चढाउने, अनि अब फलफुलहरू आदि इत्यादि छ।
हजुर हजुर हजुर।
अनि अब देवी भगवतीहरूलाई चाहिँ फलेको फल, फुलेको फुल, बगेको जल यस्तोले खुसी बनाउने, त्यति पनि छैन। श्रद्धा र भाव र प्रेम हो। प्रभु परमात्मालाई चाहिने भनेको भावना, के भावना, शुद्ध भावना नै चढाउने हो। हामीमा शुद्ध भावनै छैन। अनि काट्ने मार्ने रगत बग्ने भनेको त धर्म होइन त, त्यो त अपराध, पाप, अज्ञान, भुल हो नि त।
अब माता हाम्रा नेताहरूलाई उनलाई सत्ताकै माया छ, कुर्सीकै माया छ, देश र राष्ट्रको जनताको माया छैन। अब यहाँबाट जुन
रहेन रहेछ, अब चाहिँ रहन्छ। म सबैको मन मर्यो,
तपाईँहरू जस्ता एउटा धार्मिक व्यक्तित्वहरूले भन्नुहुन्छ ल यस्तो हुँदैछ देशमा, अलिकति होसियार गर, अलिकति पूजाआजा देऊ भनेर तपाईँहरूले यहाँबाट झस्काइराख्नु भएको हुन्छ, तर उनीहरूले चाहिँ व्यवस्था गर्छन् र घटना घटेकै हुन्छ। अब गर्न खोजेको चाहिँ
तै पनि एक कानले सुन्ने एक कानले उडाउने भइरहेछ।
त्यही त। अब यिनीहरूले चाहिँ के गर्नुपर्ने त? अब यिनीहरूले केही गर्नेवाला छैनन्।
यो कुहिएका, यो बोराका कुहिएका आलुहरूले बोराभरिको आलु खुवाउँछन्।
अब यिनीहरूलाई
अब चाहिँ विकल्प उपाय अब के भन्ने, अब श्रीपाद सरकारलाई नै अब विनम्र अनुरोध म के भन्छु भने, अब सपनामा चाहिँ बाचापत्र अनुसार राज्य चल्छ कि चल्दैन भन भन भनेर कसले कसले आवाज दिन्छ।
हजुर
अनि म त के भन्नु न के भन्नु के थाहा छैन मलाई, बाचापत्र भने के हो, क क अक्षर लेख्न आउँदैन। आज राति पनि मलाई सपना भयो, बाचापत्र अनुसार राज्य चल्छ चल्छ कि चल्दैन, बाचापत्र अनुसार पालना गर्ने हो कि होइन भन्नुहुन्छ, खालि केराउनुहुन्छ।
हजुर हजुर
हो पनि छैन, होइन नि छैन अहिलेसम्म। पछि भएछ, भगवान्ले केही दिनुभयो प्रष्टै भने म भनिदिन्छु। मेरो भएका कुराहरू भनौँ न, भोगेका कुराहरू, मेरो जीवनमा पाएका दुःखहरूभन्दा पनि यो देशमाथि परेका दुःख। अमेरिकाबाट आज बिहान के भनेर रोइने एउटी नानीले युट्युब देखेर अरे, पत्रकार भाइलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर।
आमा अब यस्तो यस्तो छ, अब मातृशक्ति जाग्न पर्यो, हामी धेरै कुनेटामा छौँ, धेरै ओझेलमा परेका छौँ। अब मातृशक्तिहरू नजागेसम्म, मातृशक्तिहरू उजागर नभएसम्म शान्तिको फुल पनि फुल्दैन, अमृतको मूल पनि फुट्दैन। अब चाहिँ यो ऊ होइन दायाँ बायाँ, अब सरकारको कानमा कसरी कुरो पुग्ला माताजी? अब हजुर हामीले नै अब पत्र लिएर जाने हो कि सरकारलाई के भन्ने हो कि, हाम्रो बाउन हो, हामीले भेट्न नपाउनु, पाउँछु, म पनि आउँछु अमेरिकाबाट भनेकी छिन्।
होइन माता, यो हामीले जुन तपाईँहरूका बाणीहरू हुन्छन्, जुन राज्यमा राजा कहाँ पुर्याइदेऊ भनेर तपाईँहरू आह्वान गर्नुहुन्छ, हामी आउँछौँ, यो कुराहरू पुर्याइदिन्छौँ, तर राजाको कानमा अहिलेसम्म नपरेको होला र? पर्नु त 100% परेकै छ नि, तर अहिले पनि अहिले पर्दा पनि किन राजा नै मौन जस्तो देखिन्छन् भन्नु खोज्या?
अहिले त नपर्ने भन्ने छैन बाबु, विचार अल्मलिएको अलमलमै हो। पहिला 54 सालमा चाहिँ नपुगेकै हो।
हजुर
54 सालमा बिन्ती पत्र लेख्दा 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 चक्र पनि यहाँ खिएको पनि होला सायद, दिल्ली बजार घर नरेन्द्र केसी, उहाँ मेरो दाजु भने नि, बाउ भने नि, आमा भने नि उहाँ हो।
हजुर
उहाँले चाहिँ 54 सालदेखिको निरन्तरता सेवा पुऱ्याएर उहाँलाई एकदम विश्वास छ। अहिले पनि बेला बेलामा आउनुहुन्छ।
हजुर
निराश हुनु भएको छ उहाँ चाहिँ। किन निराश हुनुभएको छ त भन्दा उहाँ चाहिँ असाध्यै राजभक्ति।
ए
अहिले पनि उहाँ आशामुखीमै हुनुहुन्छ, सबै आशामा हुनुहुन्छ।
हजुर
अब एकजना 90 वर्षको बुढा बालेर 80 वर्षको बुढी आमा आएर माताजी सरकारले गद्दी बसेको नदेखिकन म मर्दिनँ भन्नुभयो।
हजुर
त्यसो भन्दा मलाई पनि आँसु आयो। सबैले के चाहेको त यो रहेछ नि त, प्यासको बेलामा पानी चाहिने रहेछ।
त्यही त नि, आम जनताले राजा नै चाहिरहेका छन्, दै देवताले राजा नै खोजिरहेका छन्, तर राजा चाहिँ किन मौन भन्ने कुरा।
अनि योग नै छ, लेखेकै छ, छ दुईचोटि भयो, अब तीनचोटि हो, कसैले हरेर हटाएर पन्छाएर पन्छिँदैन भन्नुहुन्छ। मलाई सपनामा एकदम ठुलो ठुलो तरवार खोडा लिएर यसरी डर लाग्दो रूपले बस्नुहुन्छ। अनि म डराउँदै रहेछु सपनामा चाहिँ। अनि नडरा, किन डराउँछस् त कुनै हालतमा नडरा भनेर भन्नु।
जुन तपाईँले एउटा आँट्नु भएको छ, एउटा बिचरा तपाईँले जुन नागको मूर्ति त तपाईँले ल्याउन सक्नु भएको छैन होइन, समथिङ अझै बाँकी नै छ तपाईँको। अब तपाईँले भन्दै हुनुहुन्छ 2121 ब्राह्मणबाट यज्ञ गर्नुपर्छ, महायज्ञ गर्नुपर्छ, देशमा शान्ति आउँछ भनेर भन्दै हुनुहुन्छ। अब यहाँ हाम्रो नेपालमा यो कुर्चीको माया गर्ने नेताहरूलाई त यिनीहरूलाई मतलब छैन, यिनीहरूलाई कुर्ची मात्रै भए हुन्छ होइन। तर अब राजाले चाहिँ तपाईँको कुरा सुन्दैन कि नसुन्दैन त? यदि यो कुरा राजाको कानमा परिहाल्यो भने उनले केही प्रोसेस चाल्लान् कि नचाल्लान्, यो सम्बन्धी तपाईँलाई अथवा सहयोग गर्लान् कि नगर्लान्, के लाग्छ?
ज्ञान भनेको त 5 वर्षको बच्चाको त लिइन्छ, ध्रुवको त सबले नारद मुनिले त सुने भनेदेखि यत्रो 33 कोटी भगवतीहरू अङ्गमा प्रवेश गरेर उपाय दिने, आशीर्वाद दिने भनेपछि त एक दिन न एक दिन सुनेदेखि थाहा पाएदेखि अवश्य नै यो पालना हुन्छ। पहिला भएन, अब अहिले चाहिँ हुन्छ जस्तो लाग्छ। किनभने राम्रो कुरा हामीले जसबाट पनि बटुल्नुपर्छ, राम्रो कुरा हामीले धारण गर्नुपर्छ, राम्रो कुरा लिनुपर्छ। र हामीले चाहिँ सबै अब भनौँ न प्यास मेटाउने एउटा कुवा चाहिँ भत्केको हेर्न हामी चाहँदैनौँ। सबैलाई प्यास मेटाउनु नै छ, सबै उठ्न नसकेको घाइते उठाउनु नै छ। त्यस कारणले अब चाहिँ यो 81 साल चाहिँ एकदमै नाशवान योग छ। यो ध्रुव सत्य म लेखेर, अब लेखेर दिउँ त लेख्न चाहिँ आउँदैन, तर एउटा भनाइमा
ए 81 साल होइन, तपाईँले बारम्बार भन्नुभएको छ, पटक पटक भन्नुभएको छ, अब यो 81 साल एकदम भयावह अवस्था आउन सक्छ भनेर भन्दै गर्दा अब यसलाई शान्तिको लागि चाहिँ के गर्नुपर्ने त माता?
नै यो 54 सालमै लेखेको रहेछ। 81 सालको आधा आधीमा चाहिँ एउटा भयानक सोच्दै नसोचेका घटनाहरू घट्ने, अनि सुन्नै नहुने कुरा सुन्नुपर्ने, देख्नै नहुने कुरा देख्न पर्ने यस्तो बाणीहरू चाहिँ देवीहरूले गर्नुभएको रहेछ। मलाई फोन गर्नुभएको थियो एकजना भक्तले सिन्धुपाल्चोकबाट,
तपाईँले बिचौँ बिचमा भन्दै हुनुहुन्छ, अहिले स्टार्टिङमै तपाईँको कति घटनाहरू दुर्घटनाहरू घटिसकेका छन्, जस्तै अस्ति त्रिशुलीमा दुईवटा गाडी बेपत्ता भयो, अनि त्यस पछाडि तपाईँको एयरपोर्टमै तपाईँको प्लेन दुर्घटना भयो, भर्खरै हेलिकप्टर दुर्घटना भयो, हिजो भर्खरै फेरि तपाईँको तीर्थ आएका इन्डियाबाट तीर्थयात्रीहरू सहितको गाडी नै बेपत्ता बनायो, गाडी नै गयो।
फेरि पनि हुन्छ भनेको थियो। हो,
भनेपछि पछाडि भयावह त हुँदैछ। अब यो शान्तिको लागि चाहिँ अब तपाईँहरू जस्ता धार्मिक व्यक्तित्वहरूले एउटा केही गरिदिने हो कि अथवा राज्यले नै गर्नुपर्ने के हो?
यो त अब राज्यले गर्नुपर्ने। अब माया नेपाल आमाको माया सबैलाई छ। पहिला म यो नाग भगवानको मन्दिरलाई त पुरा गरेर प्राथमिकता पहिला यो चाहिँ पुरा गरेर अच्कल्टाउनु भएन।
हजुर
मेरो एकदमै नाग भगवानको श्रद्धालु भक्तहरू त हुनुहुन्न रहेछ, चितवनबाट अनि पोखराबाट, ठाउँ ठाउँबाट, बानेश्वरबाट, अनि धेरै भक्तहरूले 5 रुपियाँ दिए पनि 500, 1000, कसैले 2100 यसरी दिनुभएको छ।
हजुर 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 हजुर
उहाँको यहीँ आएर दिनुभयो हिजो पाटनबाट एकजना आउनु भएको रहेछ, ओम कृष्ण श्रेष्ठ, कति श्रद्धा र भाव र प्रेमले यहीँ आउनु भएछ। यहीँ आएर ल सबैले यो नाग भगवान मान्नुपर्छ, नाग भगवान जलका देवता हुन्, हामीलाई राम्रो अक्सिजन दिनुहुन्छ, मलाई एकदम श्रद्धा लागेर आएको माताजी भनेर उहाँले स्वर्गीय बुवा आमाको सम्झनामा उहाँले हिजो सहयोग गरेर जानुभएको छ। उत्तर उत्तर प्रगति होस्। नाग भगवानलाई मैले मागेको त 5 रुपियाँ हो सबैसँग दिनको, तर पनि कसैले 500, कसैले 1000, कसैले 2000, कसैले 3000, कसैले ठुलो रकम एकजना भक्तले दिनुभएको छ 11,000। अनि सम्पूर्ण भक्तहरूलाई उत्तर उत्तर प्रगति होस्, नाग भगवानले रक्षा गरून्, कल्याण गरून्, दलितता कहिले पनि नआओस्, भावी सन्तानमा निरोगी होस्, कोही हराएका व्यक्तित्वहरू सम्झनामा र सकुशल रहन् र फर्केर आफ्नो घर परिवार सम्झेर आउन्। यो माताजीले अन्तरात्मादेखि आशीर्वाद दिएको छु। र विवाह पञ्चमी मङ्सिर 21 गते मैले यो नाग भगवानको मूर्ति ल्याउन सकौँ र शिलान्यास यहाँ मन्दिर बनाउनलाई अब सामानहरू खसाल्ने योजनाहरू छ र तर अहिले अब मार्बलहरू, रड, सिमेन्टी ढुङ्गा खसाल्न अब हामीले सकिरहेको छैन। ओडामा कुरा पुर्याउँछौँ। अब ओडा र नगरबाट चाहिँ केही उहाँहरूको इच्छाले दिएको सहयोगले अब हामीले यहाँ बनाउँछौँ। अब भने मतलब मन्दिर त पहिला मूर्ति त तयार भयो, अब भगवानको मूर्ति ल्याएर राख्ने ठाउँ त एउटा जग त चाहियो त, हामी मान्छेलाई आसन दिएको जस्तो त चाहियो।
हजुर। जस्तै माता तपाईँको एउटा अभियान पनि थियो, पर व्यक्ति 5 रुपियाँ उठाउने, मलाई त्योभन्दा धेरै चाहिएन।
सबैजना हाँस्छन् हाँस्न चाहिँ। अब भगवान्ले सपनामा चाहिँ 5 रुपियाँ भन्दा बढी नमाग भन्नुभएको हुनाले के रहेछ कारण, मैले कारण पत्ता लागत त छैन। दिनको 5 रुपियाँ दिए पनि पुग्ने रहेछ। यस्तो एक एक यादी अनाथ बच्चाहरूलाई खुवाउनु प्याउनुदेखि लिएर अनि सबै। अब एउटा क्यान्सरको बिरामी आएको छ म कहाँ, बिचरा डायलिसिस गर्नु पैसा छैन भनेर रोएर गएको, जे जति भएको त दिएँ 2-3 पटक। अब उहाँको लागि चाहिँ केही गराउनु पनि मेरो इच्छा छ। अनि अब बाबुआमा नभएको बच्चा 3 जना बच्चा अब जिम्मै त ल्याएको छैन मैले, वर्ष वर्षमा केही अब दिने एउटा मैले प्रतिबद्धता मैले उ गरिसकेँ, वचन दिइसकेँ, इच्छा लाग्छ। के अरे धन हुनेको धन छैन, मन हुनेको
धन हुनेको मन हुँदैन, मन हुनेको धन हुँदैन,
धन हुनेको मन छैन, मन हुनेको धन छैन भने जस्तै एकदम गरिब एकदम नाङ्ले पसल गर्नेहरूले पो सहयोग गरिरहनु भएको छ, तर पनि ज्ञान नभएर होला सायद गर्नुहुन्छ जस्तो मलाई लाग्छ। नेपालीलाई नेपालको पक्कै माया छ, धेरै प्यार गर, धेरै माया गर भन्नुहुन्छ भोले बाबाले। गरिब यदि छैन भने धनी ठुलो ठालीको गलामा मालाले भरिँदैन, सजिँदैन। यदि गरिब छैन भने मिठो जिब्रो पड्कारेर खान पाइँदैन। गरिब भनेको त एउटा मूल जरा सम्झेर उहाँहरूलाई प्राथमिकता दिने, घृणा नगर्ने, उहाँको भोग तिर्खा हेर्ने, एउटा गरिबलाई चाहिँ प्यारो गर है, माया गर भनेर स्वयं कृष्ण भगवानले नै त्यसरी ज्ञान पाठ सिकाउनु भएको छ। सुदामाको जिउमा केही थिएन वस्त्र, सबैले घृणा गर्ने। हाम्रो अहिले नियम पनि त्यही छ, पूजा अनुष्ठान यज्ञ बिहे व्रत होस् त, ए छुट्टाएको छैन यहाँ, अतिथिहरूलाई खुवाएको छैन भनेर पर घच्यार्छन्, कति मन दुख्छ। गरिबलाई धेरै माया गर्नुपर्छ, बालबच्चालाई देउता सरह हो, उनीहरूलाई खुवाउनु पर्छ। कुनै कुनै आश्रममा मैले देखेको पनि छु, प्याक प्याक भोकले पर्छन्, अतिथिले खाएको छैन, गुरुजनले खाएको छैन। अरे गुरुजन साधु सन्तले भन्दा पनि बालबच्चालाई पहिला खुवाउनु पर्छ, बुढाखाडा वृद्धहरूलाई पहिला खुवाउनु पर्छ। अछुते जात आयो भनेर पर घच्यार्छन्, त्यो पनि मलाई मन दुख्छ। भगवानको सन्तान एउटै हो, जातभात छैन। म चाहिँ जातभात किनभने मलाई जातभात मलाई केही पनि छैन। मलाई जुनसुकै घरमा अहिले बाबुले लैजाऊ, म बिक्कको घरमा गएर म खान्छु, म च्यामे पढेको घरमा गएर खान्छु, किनकि यो पुर्खा एउटै रहेछ त कसरी तल जात भयो त?
सृष्टि बनाएको भगवानले नै बनाएका हुन्, तर भगवानमा भेदभाव छैन, तर हामी मानव जातिमा भेदभाव छ।
मान्छेमा अज्ञानताको कारणले
यो मान्छेले नै बनाएको जात न हो।
अनि त्यसैले भेदभाव भनेकै छ त। छेत्रीको छोरो यो पाउ छुन्छ घिनले छुँदैन, छेत्रीको छोरो यो पाउ छुन्छ घिनले छुँदैन, मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन, मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन, मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन।
अनि माता, जस्तै भक्तहरूलाई सेवा गर्दै आउनु भएको छ, दुखी गरिबलाई सेवा गर्दै आउनु भएको छ, एउटा राष्ट्रप्रति पनि तपाईँलाई माया त्यति नै छ, गर्दै आउनु भएको छ, सेवा धेरै छ, अत्यन्तै दुःख पनि गर्नु भएको छ तपाईँले, मेहनत पनि गर्नु भएको छ होइन। अहिले जति भक्तजनहरू आउँछन् तपाईँ कहाँ, कतिको खुसी हुन्छन्, कसरी सन्तुष्टि कतिका छन्? तपाईँ कहाँ त माताको माता पनि आउनु हुँदो रहेछ, माताको पनि गुरुहरू पनि आउनु हुँदो रहेछ तपाईँ कहाँ होइन?
आउनुहुन्छ सन्त, ठुल्ठुलो विद्वान सन्तहरू। म अति सन्तलाई मान्छु।
हजुर
सन्तको पूजा हुनुपर्छ, सन्तको सम्मान हुनुपर्छ, नारीको पूजा हुनुपर्छ, सम्मान हुनुपर्छ बाबु।
हजुर
सन्त र महन्त, साधु सन्त महन्त भनेको के हो बुझिस् भन्नुभयो मलाई सपनामा।
हजुर।
के हो मैले बुझिनँ प्रभु भन्दाखेरि भन्नुभयो साधु सन्त र महन्त भनेको ब्रह्मा र विष्णु महेश्वर भनेर मलाई यसरी अर्थ लाग्यो।
ए
भनेपछि आज हाम्रो नेपालमा साधु सन्तको पनि केही पनि उ छैन र नारीहरू पनि पिछडिएका छन्।
हजुर
यहाँ आएर कति रुन्छन्, कति पीडा छ त्यो नारीहरूलाई। त्यो नारीहरू माथि परेको पीडा चाहिँ अन्त्य होस् भन्न चाहन्छु मैले घर घरमा। तर पुरुषलाई पनि पीडा छ। पुरुषलाई पनि कसरी पीडा छ त भन्दा, माताजी मेरो घर जग्गा पैसा ब्याङ्कमा भएको पैसै गयो भनेर रुन पनि आउँछन्। पुरुषको पीडा नारीले बुझ्नु पर्यो, नारीको पीडा पुरुषले बुझ्नु पर्यो। यो नङ र मासुको नाता जस्तै गरेर जिउन सिकुन्। र मैले यो भन्न चाहन्छु, जुन घरमा नारीको सम्मान छ त्यो घरमा लक्ष्मीको वास हुन्छ भन्नुहुन्छ भोले बाबाले। सबै आएर सपनामा ज्ञान दिनुहुन्छ, तर मलाई क क अक्षर पढेको छैन। भगवान् आउँदा त ऐतिहासिक कुरा आउँछ अरे, अघि पछि चाहिँ मलाई त्यति आउँदैन। होइ भन्दा नि होइ भन्न जान्दैन थिएँ अझ पहिला त। भगवान्ले यति गर्नु
जस्तै माता अरू कतिपय ठाउँमा पैसा तोकिन्छ, बिरामी उपचार गरेको यति लाग्छ भनेर भन्छन्, भन्दा रहेछन्। कतिपय फलानु मलाई झाँक्रीले ठग्यो, फलानु माताले ठग्यो भनेर भन्छन्।
यहाँ आउनुहुन्छ धेरै।
तर तपाईँ कहाँ चाहिँ यहाँ 5 रुपियाँ भए पनि हुँदो रहेछ, 10 रुपियाँ भए पनि हुँदो रहेछ, 100 रुपियाँ भए पनि हुँदो रहेछ होइन। तर तपाईँलाई चाहिँ लाग्दैन माता मलाई पनि त यत्रो होम गरिरहेको छु मैले, त्यत्रो मूर्ति ल्याउनु छ, त्यत्रो 2121 ब्राह्मणबाट एउटा महायज्ञ सोच्दै हुनुहुन्छ, तपाईँलाई यो पैसा तोकौँ, पैसा अलिकति जम्मा गरौँ लाग्दैन तपाईँलाई?
यसमा तोक्दाखेरि अलि नराम्रो हुन्छ। अब ठुलो ठुलो उपचारमा चाहिँ अब 10,000 पनि खर्च लाग्दैन।
हजुर
10,000 भन्दा मुनिको छ ठुल्ठुलो उपचारहरूको चाहिँ।
हजुर
अब जस्तो धामी झाँक्री माता कहाँ गएर एकजना बिचरा शङ्खसभाको 11 लाख खर्च भएछ बिचरा, उहाँ पागल हुनुभयो। मैले जाने खर्च पनि दिएँ, थोरै दिएँ, मैले जान आउनु पुग्ने त्यति दिएँ।
हजुर
अनि अब भन्छन् भन्दाखेरि त्यत्रो कसरी लाग्यो होला।
हजुर
अब म चाहिँ माग्न त्यस्तो नै नजान्ने र अनि अब जाल जेल गरेर त्यस्तो उ गर्न नै नआउने, त्यस्तो गर्न आउने भइदिएको भए आज मेरो यस्तो भनौँ न भक्तहरूले अलि कस्तो भन्छन् भने पार्टीको बास हो भन्छन्, तर त्यस्तो भन्दा चाहिँ अलिक दुःख लाग्छ।
हजुर हजुर हजुर
अनि भगवान्को ठाउँ हो नि यो, पार्टीकै बास होस् तेरो भनेर सराप्थेँ न हो कि जस्तो लाग्छ, तर होइन, यो त भगवान्को ठाउँ हो, यो भगवान्को फुलबारी हो, भाग्यले नै बस्नु पाएको होला जस्तो लाग्छ कहिलेकाहीँ चाहिँ।
हजुर हजुर हजुर
अब कसले बनाएको हो, यस्तो ढुङ्गाभरि नाम छ, यस्तो आफूले केही गर्न सकिरहेको छैन अझै जस्तो लाग्छ।
हजुर
2121 जना ब्राह्मणबाट एक एक गर्नलाई चाहिँ एउटा ब्राह्मण एउटाले जिम्मा ल्याउँ।
हो
अब एउटा सानो अफिस खोल्नुहोस् माताजी भनेर मलाई अमेरिकाबाट 2-3 जना नारीहरूले, नारीलाई नै बढी दुःख लाग्दो रहेछ, नारी भनेको आमा हो, त्यसैले अब मलाई धेरैले साथ दिनुभयो भने एउटा अफिस खोलेर कोषमा जम्मा गरेर अनि यज्ञ सुरु गर्ने विचार छ।
हजुर हजुर हजुर
तर यस्तो आतेपाते तालले यज्ञ गरेर हुँदैन, कडाभन्दा कडा नियम बताउनु भएको छ भगवान्ले।
हजुर हजुर
पञ्चाङ्ग उसमा कुरो पुर्याएर ठुलो ठुलो गुरुजनहरूलाई सरसल्लाह गरेर म माता भनेर घमण्ड त्यस्तो अहङ्कार भगवान्ले अहिलेसम्म दिएको पनि छैन, दिनुभएको छैन। ठुला ठुला विद्वान बुद्धिजीवीहरूलाई सोधेर, तर बुद्धिजीवीहरूसँग अलिक दुःख लाग्छ। हाम्रो एउटा किशोर गौतमलाई भेट्न खोजेँ मैले, उहाँ धर्मगुरु हुनुहुन्छ, उहाँको विचारधारणा सबै राम्रो छ, अनि उहाँलाई भेट्न खोजेँ, हाम्रो कार्डमा नाम पनि छ, यही सरसल्लाहको लागि बोलाएको, अहिलेसम्म मैले भेट्न सकिरहेको छैन। उहाँमा अहङ्कार घमण्ड पनि छैन र कारणवश उहाँले समय दिन सक्नु भएन होला। ठुलो ठुलो विद्वान गुरुहरूलाई सोधेर सभा गरेर भगवान्को नियम चाहिँ एकदम कडा, हदै कडा, दुई छाक नमक नुन नखाइकन ब्राह्मणहरूले शौचालय जान एक जोर पोसाक, भोजन प्रसाद खाँदा एक जोर पोसाक, शयन गर्ने बेला एक जोर, एक जोर यज्ञमा बस्दाखेरि भन्नुभएको छ भगवान्ले। अनि अब हामीले चाहिँ हरिसाब गर्दाखेरि अलि आँट्न पनि नसकिने रहेछ।
जुन यो भगवानले दिएको नियम कानुन सहित तपाईँले चाहिँ हुन त अघि पनि भनिहाल्नुभयो, हातको चक्र नै खिइसक्यो, त्यो पत्रमाथि पुगेन भनेर भनिहाल्नुभयो होइन।
54 सालमा पत्र लेख्दा चाहिँ हो
फेरि चाहिँ यो पत्र लेखेर चाहिँ यसरी 2121 ब्राह्मणबाट यहाँ महायज्ञ लगाइँदैछ होइन, यसरी भनेर अब यो राज्यले त कान सुन्नेवाला छैन, यो पटक्कै यसले त गर्नेवाला छैन, राजा तिम्रै हातबाट गरिदेऊ न त अब भन्दा राजाले गर्न नसक्ने हुन् र
होइन, उहाँ सरकारको कानमा पर्यो भने त सरकारबाट हुनसक्छ। अब चाहिँ अब त यस्तो अन्तिम तुलसीको मोठमा सुताएको बिरामी घिटी घिटी अवस्थामा छ र न बग्रिने हो न जाने हो भन्ने अवस्था, यस्तो देश दलदलमा फसिसकेको छ।
होइन?
एउटा
मातालाई अझै पनि यो राज्य यो सरकारले गर्छ गर्दैला जस्तो लाग्छ तपाईँलाई?
मलाई चाहिँ लाग्छ,
यिनीहरू त के अरे धर्म
योग छ, नक्षत्र छ, कुण्डलीमा छ। अब यो ग्रह बलियो, एकदम शुभ छ, एकदम राम्रो छ। अहिले राज परिवारमा एकदम राम्रो ग्रह उच्च उच्च छ। किनभने बोल्नै पर्ने, अघि सर्नै पर्ने, कसैले चाहिँ अब आधारिक रूपमा एउटा मेरुदण्ड सम्झेर चाहिँ शरण पर्ने अवस्था छ। शरण परिसकेपछि अवश्य भित्रबाट दया पलाउँछ, तर बाचापत्र अनुसार राज्य चलाउनु पर्छ है भन्नुभएको छ सपनामा मलाई।
नै यही नै कुरा राजालाई चाहिँ गर्न लगाउनु पर्यो। यो राज्यले चाहिँ गर्ने यो सत्तामा भएका व्यक्तिहरूले गर्नेवाला छैन, यिनीहरूलाई कुर्सीको मात्रै माया छ, यिनीहरू धर्मयुद्ध लडाउँदैछ, गराउन खोज्दैछन् यिनीहरू होइन।
के
त्यही भएर यिनीहरूलाई चाहिँ नभनिकन डाइरेक्ट राजालाई चाहिँ यति त गरिदेऊ न, बिन्ती पत्र एउटा पठाएर यिनले 2-4 करोड खर्च गर्न नसक्ने हुन्न राजा, गर्न सक्लान् नि, एकचोटि बिन्ती पत्र पठाएर हेर्ने हो कि?
किन नसक्नु, किन नसक्नु? मर्दा पोको पारेर लाने होइन।
त्यही त नि,
अब वीरेन्द्र सरकारका परिवारले के लगेर भनेपछि त अब गर्दै चाहिँ राम्रो हुन्थ्यो।
के लगे?
सबैले भएका धनलाई सदुपयोग। अब को रहन्छ को रहन्छ थाहा छैन। अब अक्सिजनले काम नगर्ने, अक्सिजनको कमी हुने, अब वायुसेना भनेको वायुले, वायुसेना भनेको वायुले नै काम नगर्ने, उल्टो उल्टो हुने, न स्वदेश न विदेश एकनाशको विनाश हुने, ताल फुट्ने, जताततै अब यो कुनै नरहरू थुन्निने हुन्छ नि, यो के भन्छ खोला समुद्र आदिहरू उल्टो बग्ने, उल्टो हावा चल्ने र आँधी बेरी तुफान, बिना हावाको रुख ढल्ने, बिना वर्षाको पहिरो जाने, उल्टो उल्टो हुने। अहिले मान्छेले सोच्ने एउटा हुने, अर्को विपरीत हुन्छ। त्यस कारणले भगवानले बताए अनुसार हामीले अघि बढ्न पर्यो र गर्नु पर्यो, पालना गर्नु पर्यो। भगवानले यत्रो सृष्टि दिनुभएको छ, यत्रो जीवन दिनुभएको छ। ए चरो डढाएर के पाइन्छ भनेर पनि म मन मरेर बसेको थिएँ। धेरै पत्रकारहरूले चाहिँ यो जौतिल डढाएर के गर्नु, 400 रुपियाँ किलोको कालो तिल किन्नुपर्ने रहेछ माताजी, यो जौतिल डढाएर काम छैन, अब मुखा हाला छैन भने। त्यसो भन्दाखेरि भगवान दुखी हुनुभयो, धेरै विनाश छ भन्नुभयो मलाई सपनामा, धेरै नै विनाश भयो मलाई सपनामा त्यस्तै भन्नुभएको।
हजुर
के हामीले चाहिँ खानु पर्दैन? श्रद्धा र भाव र प्रेम एउटा बासना भए पनि प्रभु परमात्मालाई यो एकै गर्नाले मान्छेकै उद्धार हुने रहेछ, मान्छेकै कल्याण हुने रहेछ, वातावरण शुद्ध हुने रहेछ, यो वायु शुद्ध हुने, मेघ शुद्ध हुने, वर्षा शुद्ध हुने, आहा यज्ञमा एकदमै हामीलाई नै उद्धार र कल्याण हुने रहेछ। त्यसैले अब सरकारले चाहिँ म यो गरिब दुखी माताको यो वचनलाई स्वीकार गरेर एउटा पशुपति वनकाली प्राङ्गणमा, तर म यज्ञ लाउनलाई त्यहाँ ठाउँ बुझ्न जाँदा भुइँको मलाई 50,000 भनेको हुनाले म रुँदै रुँदै फर्केको, बार बार भनेको छु मैले बाबुलाई, यो भुइँको 50,000 म मुस्लिमको छोरी हो र, म मुस्लिमको छोरी हो र त्यसरी भुइँको 50,000 मागेको हुनाले म रुँदै रुँदै आएँ।
ए त्यही नि,
म कति सालमा गएँ भने 71 सालमा गएँ। त्यस्तो त्यस्तो हुने रहेछ र मलाई एकै गज्जा भन्नुभयो बनकालीमा गएँ, ठाउँ मिलेन, रुँदै आएँ। 90 सालको भन्दा ठुलो भैँचालो जान्छ भन्दै आएको बाटो हिँड्ने त्यहाँ भने त्यो उमाकुण्डनिर दुई तिनजना बाटो हिँड्नेले, माताजी तपाईँ किन रुनुभयो भने, म एकै गर गर भन्नुभयो भगवान्ले, ठाउँ बुझ्न गएको बनकालीमा भुइँको 50,000 चाहिन्छ भने हुनाले मलाई दुःख लागेर रोको भने मैले। अनि 50,000 दिनको दिनु छ भने त मैले दिनको 50,000 त्यस्तो त्यस्तो विकृति छ, मैले पनि त एउटा ल्याउला खाउला भनेर होइन।
ए दिनको 50,000 भने त्यही त नि, यो धार्मिक क्षेत्रमा पनि यहाँ त लुट्न थाले,
अनि अब त्यही भएर बाचा पत्र अनुसार राज्य चलाउनु पर्छ भन्नुभयो होला भगवानले। सबैलाई समान रूपले अब आउँदैछ, अवश्य हुन्छ। मैले पनि आज राति पनि सपना देखेको छु, सरकारले गद्दी बसेको, अब अर्कै दरबार तयार भएको मैले देखेँ। के के गर्नुपर्ने त अब भगवान्ले भन्नुहुन्छ होला, अहिले मलाई थाहा हुँदैन केही पनि।
हजुर
र त्यस्तो केही गरी भइहालेछ भने समान रूपले अब को धनी को गरिब, एउटा गरिबहरूलाई प्राथमिकता दिएर एउटा ठुलो गरिबहरूको लागि एउटा कोष खोलेर कहीँ कतैबाट आएको सहयोग दिएर बाँडेर नसिध्याउने, त्यसलाई चाहिँ एउटा कोषमा जम्मा गर्ने, गरिसकेर त्यो ब्याजले चाहिँ गरिब गुरुवाको लागि, उपचारको लागि, उनीहरूलाई लत्ता कपडा पठन पाठनको लागि एउटा कोष खोल्नको लागि सरकारलाई पनि ध्यान आकर्षण होस्।
हजुर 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 हजुर
अहिले आयो खायो त्यो सिद्धियो के, त्यो मतलब भएन।
हजुर
कति कति खरब अरब त आउँछ त सहयोग हो, त्यसलाई चाहिँ कोषमा जम्मा गर्ने, त्यसलाई कोषमा जम्मा ब्याजले चाहिँ चलाउनु भनेर भन्नुहुन्छ मलाई भगवान्ले।
हजुर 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 ए
सरकार सबैमा दियोको मुनि अँध्यारो भने जस्तो हो कि बाबु?
हजुर
अब चाहिँ युवाहरूको मौका र चान्स आउला जस्तो लाग्छ मैले सपना अनुसार। युवा भनेको देशको खम्बा, युवा भनेको देशको सम्पत्ति, नत्र भने युवालाई प्राथमिकता दिएन भने आइ नै रहन्छ आपत्ति भने जस्तै।
हजुर
युवा अस्ट्रेलियामा एउटा बाबु रोएको देखेर मेरो यो मन रोएको छैन, त्यो बाबुको नाम सशङ्ख रहेछ।
हजुर
देश धर्मको लागि त्यो बाबु रोएको, मैले जीवनमा पहिलोचोटि यस्तो युवाहरू रोएको देखेँ।
हजुर
मलाई नै यो मुटु फुटेर आयो, एकदमै दुःख लाग्यो। बाबु तिमीले यति सम्झेर तिमी यति गर्यौ, म धेरै आवश्यक भएँ, धेरै खुसी भएँ बाबु भनी मैले तरक्कै रोएको।
हजुर हजुर
पढ्न गएको विद्यार्थी देशप्रति त्यस्तो पढ्न गएको के भनौँ न, त्यति दुःख अर्काको ठाउँमा भएको त्यस्तो विद्यार्थीलाई त यत्रो मायाले रुन्छन् भने अहिले खै त प्रधानमन्त्रीहरू रोएको, खै त मर्या मरे ढल्या ढले, के हो त यस्तो नउठाउनु, खै त चहल पहल यस्तो हुन्छ?
हजुर माया छ,
केही सुविधा छ? आगलाई भयो भने एउटा दमकलको व्यवस्था हुँदैन।
छैन।
मलाई ढुङ्गा मुढा भयो यस्तो स्वरूप पृथ्वीमा आएको छु, ए भगवान्ले चाहे धर्म जोगा सबलाई अमृत प्या ज्ञान दे भनेर त पठाउनु भयो नि त मलाई। आफ्नो आफ्नो पाठ आफ्नो आफ्नो रोल त पुरा गर्नु पर्यो।
केपी ओली भने एउटा हिन्दू धर्म पनि छ र भन्ने व्यक्ति त उनी हुन् अहिले।
हिन्दू धर्म छ र भन्नलाई त के अरे उसबाट ल्याएको, विदेशबाट ल्याएको टर्च लाइट बालेर बसे भयो नि त। यो मेरो प्रभु परमात्माले दिएको प्रकाशमा किन जे बसेको त, किन धरतीमा टेकेको त?
केपी ओलीले धर्म नै हिन्दू धर्म नै होइन भन्छन्।
मेरो आमाको छातीमा किन टेकेको त? मेरो आमाको छातीमा टेकिरहेछ नि त। मेरी आमा भन्छु म, मातृ शक्तिहरूको खै सम्मान बुझ्नु पर्छ, छ्यानबिन गर्नु पर्दैन, गर्नु पर्यो नि त। हिन्दू धर्म छ र हि भनेको सूर्य, दु भनेको चन्द्रमा, प्रभु परमात्माको शक्ति बिना, आशीर्वाद बिना को जिउन सक्छ? एउटा आँखा पनि झिम्काउन सकिँदैन भन्ने नै हो भने अज्ञानताको कारणले होला। अझै पनि सुबुद्धि दिउन् प्रभु परमात्माले श्री भोले बाबा पशुपतिनाथले र गोरखकाली आमा, महाकाली आमा, गोरखकाली माताको नि मलाई एक दिन राम्रोसँग पुरै हेर्ने, एकदम राम्रो बोल्नु भएको छ उहाँले।
हजुर।
हामी आध्याशक्तिहरू एक हुन पाए हुन्थ्यो र सबै एउटै हुनु पर्यो। 10वटा औँला जोड्दा 5-5वटा जोड 10वटा भयो, त्यस्तै गरेर मातृ शक्तिहरू नै अब जाग्नुपर्छ जस्तो लाग्छ। र माताजीहरूलाई पनि मैले घृणा गर्दिनँ, किनभने नाटक गरे भन्छन्, नाटक त्यसै गरिँदैन, केही न केही चिजले सताएकै हुन्छ। कसैलाई प्रेतले सता हुन्छ, त्यो त छुट्याउनु पर्यो नि त। एक कति माताजीहरू आउनुहुन्छ,
जस्तै माताले भन्नुहुन्छ मैले राजाले श्रीपेच लगाएको देख्छु, अर्कै दरबार बनेको देख्छु, राजा देख्छु भनेर भन्दै हुनुहुन्छ।
गद्दीमा बसेर देखिसकेँ, दुईचोटि देखिसकेँ मैले।
कतिपय माता अथवा ज्योतिषहरूले धेरै भविष्यवाणी पनि गर्नुहुन्छ होइन। अब मातालाई चाहिँ ठ्याक्क के लाग्छ त, राजा कहिलेसम्म आउनुहुन्छ त नेपालमा?
एउटा गोपनीय साहित्य यो सालमा पनि छ।
ए
अब गोपनीय भन्नुहुन्छ सपनामा बिचरा युवा ज्योतिषीहरू पनि एक दुईजना एकदम राम्रो। मैले एक दिन चाहिँ त्यो मेरो यहाँ कहाँबाट आएको त्यो बाबु? धनेश्वरबाट आएर छ।
हजुर
अनि मजाले यहाँ बसेर हेरिराखेको रहेछ, मैले हेरेँ, मैले नाम चाहिँ थाहा भएन, भर्खरको युवा, एकदम राम्रो भनेको छ बिचरा।
हजुर
अब हामीले त सत्य बोल्नै पर्छ।
हजुर
अब ज्योतिषीहरू पनि भनेको एउटा भगवानले दिएको एउटा आधिकारिक त हुन् नि त। अब कि त शास्त्रै मान्नु भएन बाबु, यदि शास्त्र मान्ने हो भने हाम्रो शास्त्रभित्र सबै थोक पाइन्छ, सबै छ, हाराभारा छ, नमानेर दुःख भएको हो वास्तवमा।
मान्नु भएन। हजुर
अनि अब त्यो बाबुले पनि भनेको धेरै मलाई राम्रो लाग्यो।
ए
त्यो अब माताहरू मानुन् या नमानुन्, कोही ज्योतिषीले त मातै हुन्न भन्छन्, कोही ज्योतिषीले चाहिँ कहाँ मेरो माता हुन्छ र भन्छन्।
हजुर
एउटा सङ्केत त दिनु पर्यो। आमा जगत जननी शक्ति स्वरूपाको हजार रूप हुन्छ, रूप एक नाम हजार भन्छन्। अब मलाई त माता बन्ने रहर थिएन, जीवनै बित्यो मेरो रोएरै।
हजुर
माता बन्न रहर गर्ने त मरिजाओस् भने पहिला एउटा हाम्रो तीर्थ बाबुले हालिदिया रहेछ, माताजी किन गाली गरे तपाईँले भने। अनि कसैले चाहिँ रहर छ भन्छन् क्या माता बन्नलाई। प्रभु रहर त होला, म त पहिलो जन्मको पापले होला बाबु माता बन्नु परेको, मैले जति कसले भोगेँ होला र माता बन्नु कसैले नपरोस्, मैले भोगे भयो।
हजुर हजुर। ठिक छ माता, अब के अरे तपाईँलाई अब भगवान्ले नै पठाउनु भएको भनौँ न यहाँसम्म।
अब
अब तपाईँले एउटा सतर्क त गराइराख्नु भएको छ, तर माथिल्लो निकायले नसुनिदिएपछि कसको किनै लाग्छ र होइन। अब हामी माता अब अन्तिम अन्तिममा पनि छौँ। अब जाँदा जाँदै तपाईँलाई अहिले तपाईँका दर्शकहरूले देश विदेशबाट हेर्दै हुनुहुन्छ, तपाईँका भक्तहरू भनौँ, तपाईँका भक्तहरूले हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
कपाल जस्तो विदेश विदेशबाट पनि मलाई खाता नम्बर प्रष्ट रूपले पठाउनुहोस् माताजी भन्नुभएको छ। अनि कतिपय भक्तहरूले पैसा पठाउन के गर्ने भन्नुभएको छ। एक रुपियाँ तल माथि हुँदैन, बैङ्कमा सानीमा ब्याङ्कमा जम्मा भइरहेछ। मैले यो 81 सालमा बल्ल तल्ल बुढेसकालमा आएर मैले खोल्न बाध्यता पर्यो र मलाई खोल्न मन त थिएन, तर खोलेर पनि ठिकै छ, 1-2 रुपियाँ जम्मा भएको मैले चाहिँ नाग भगवानको तयारी पुरा गरौँ। र टोखा चण्डेश्वरीमा ठुलो 10 फुटको महाकालीको मूर्ति राखेको छु र त्यहाँ चाहिँ मैले एउटा देवी भागवत गर्ने एउटा भाकल छ र त्यो पनि मेरो गर्नुपर्ने छ। अनि 2121 जना ब्राह्मणबाट यज्ञ, यो शरीर छुट्यो भने छुट्यो, छुटेन भने मैले के भन्छु, सबैले मिलेर गरौँ भनेर यति तातेमा ठिक छ। 1-1.5 वर्ष चाहिँ अब प्रचार प्रसार गर्दै जाउँ बाबु, कोषमा पैसा जम्मा गरौँ।
हजुर
अनि त्यसपछि एउटा उभिने आधार त चाहियो नि, जौतिल जम्मा गर्नु पर्यो, गाईको घिउ जम्मा गर्नु पर्यो, लकडी दाउराहरू जम्मा गर्नु पर्यो।
चाहियो चाहियो।
पशुपति बनकालीमा अब ठाउँ अन्त नलगा भन्नुभएको छ, 54 सालमा खालि बनकालीमा लगा भन्ने, 2 वर्षको यज्ञ उहाँ भक्तपुर बालकोटमा भयो।
ए
अनि 108 दिनको किराँतेश्वरमा भयो, 108 दिनको उहाँ नारायण चौरमा भयो, यहाँ नक्साल नारायण चौरमा। त्यति बेला पनि ठुला ठुला विद्वानहरू आउनु भएको थियो।
हजुर
विष्णु आत्रेको त शरीर छुट्यो अरे अहिले, उहाँले असाध्यै विश्वास गर्ने देवीहरूको।
ए ए
यो कुरो म चारैतिर पुर्याउँछु माताजी। मैले त यस्तो हजुरलाई देवीहरू आएर यस्तो बोलेको त मलाई अहिलेसम्म जीवनमा पहिलोचोटि भन्नुहुन्थ्यो उहाँ गुरुले चाहिँ।
ए
भने सबैलाई विश्वास हुन्छ भन्ने छैन, भित्र अन्तरात्मादेखि भगवानको भक्तलाई विश्वास हुन्छ।
छैन। र मैले अर्को कुरा दर्शकहरूले मलाई भन्दै हुनुहुन्छ, खाता ठेगाना बिनाको खाता नम्बर भनेर भन्नुभएको थियो मलाई केही व्यक्तिहरूले। ठेगाना चाहिँदैन, अहिलेको जमाना भने मोबाइलबाट ई सेवा गरिदिन्छन्, सबैले मोबाइलबाट हालिदिन्छन्।
यी सेवा खोलिदिनु भएको थियो एउटा भक्तले, बन्द भयो,
यदि माताको खाता नम्बर त हामीले यहाँ राखिदिइ नै रहेका छौँ र यदि तपाईँहरूले चाहिँ हाल्न नै चाहनुहुन्छ भने खास उहाँको चाहिँ काठमाडौँ चुच्चेपाटीमा खोलेको खाता नम्बर हो यो चाहिँ होइन।
खाता नम्बर भन्नुभएको छ।
खाता नम्बर चाहिँ खाता नम्बर मात्रै भयो हुन्छ, त्यो ठेगाना चाहिँदैन है। हाल्ने इच्छुकलाई चाहिँ अब हाल्ने इच्छुक सानीमा ब्याङ्क हो, चुच्चेपाटीमा
सानीमा बैंक
होइन, आइपुगिरहेछ, एकजना भक्तले हालिदिनु भएको रहेछ 2100, जानकारी पाइरहेको छु मैले।
खोलेको। नै यहाँ के व्यक्तिहरूले अब नहाल्न चाहने व्यक्तिहरूले अब त्यो उहाँलाई ठेगाना चाहिने हो, दुनियाँदारी चाहिने हो होइन। यदि हाल्ने व्यक्ति चाहने व्यक्तिहरूलाई अब खाता नम्बर हालिराख्नु भएको छ, आइ नै रहेको छ होइन।
होइन, माया रहेछ, नेपाल जननी जन्मभूमिको माया रहेछ।
5-5 हजार पनि हालिदिइरहनु
त्यही त।
धेरैले सोध्नु भएको छ, धेरैले सोध्नु भएको छ नागको मूर्ति कहाँ बनाउने, कसरी बनाउने माताजी, हजुरलाई के कस्तो छ, हामी छौँ भन्नुभएको छ, मलाई धेरैले भन्नुभएको छ।
5-5 हजार।
मैले पैसा चाहिँ हत्तपुत्त झ्याप दिइहाल्नुहोस्, म लिन्छु भनेको छैन, म मौखिक भरमै म ढुक्क छु।
हजुर
र कतिले हालिदिइसक्नु भएको छ, जानकारी मैले पाइरहेको छु।
हजुर
500 पनि हालिदिनु भएको छ, 5000 दिए सर छ, 5000 हालिदिनु भएको कसैले 5 लाख दिएसर भइरहेछ। अब फाटाफुट्ट फाटाफुट्ट 8-10 जना जति भयो धेर थोर दिइरहनु भएको छ। अब दिनुहुन्छ झन् भन्ने मलाई विश्वास छ। नाग भगवानको चाहिँ भक्त हुनुहुन्न रहेछ, म मात्रै होइन रहेछ। मलाई चाहिँ एकदम मनपर्छ नाग भगवान, असाध्यै मनपर्छ। बच्चैदेखि अब बेरेर नि होला जिउमा आउनु बेर्न आउने, कहिले अब सिरानीमा आएर बस्ने नटोक्ने भएको हुनाले अब नाग भगवान चाहिँ अति मलाई मनपर्छ, मन पराउँछु। नाग भगवानले चाहिँ एकदम रक्षा नि गर्नुहुन्छ जस्तो लाग्छ।
हजुर
यो पृथ्वीमा जति पनि नराम्रो नकारात्मकहरू लिइदिनु हुँदो रहेछ भने रक्षकधारी हुन् नि त नाग भगवान।
हजुर हो
अनि त्यही भएर म मात्रै होइन रहेछ, धेरै हुनुहुँदो रहेछ, विदेशमा हुनुहुँदो रहेछ। नाग नागिनी आउने कस्तो मजासँग हामी आउँछौँ नेपाल। हजुरलाई हामी सक्दो सहयोग बिहान पनि भन्नुभएको छ एकजना के अरे लता ए रत्ना लिम्बू साह्रै नाग भगवानको भक्त हुनुहुँदो रहेछ।
ए
बिस्तारै मलाई खबर आइरहेछ यो then चाहिँ हाम्रो रिजन बाबुको हो, देश सेवक राष्ट्र सेवक। पत्रकारहरूमा मैले रिजन बाबु जस्तो मैले अरू कोही पनि देखिरहेको छैन, देखिन पनि भगवान्ले स्वीकार पनि गर्नु भएको छ। पत्रकार छिर्नै दिनुहुन्थेन महाकालीले, नत्र भने 54 सालदेखि त्यतिखेर मिडियाको चलन थिएन, मोबाइलको चलन थिएन।
हजुर
ठुलो ठुलो भगवानको कत्रा चमत्कारहरू त गयो नै, अझै पनि चमत्कार छ नै।
हजुर
अब धेर थोर अब सहयोग गर्ने भक्तहरूलाई उत्तरोत्तर प्रगति होस्, सन्तानमा सुख शान्ति होस्।
हजुर
अनि अब सबैभन्दा ठुलो वरदान सहयोगी भक्तहरूलाई के दिउन् प्रभु परमात्माले, मेरो यो पुकार सुन्नु परमात्माले, निरोगी होस्, निरोगी होस्, सबैभन्दा ठुलो चाहिँ वरदान यही हो। र सहयोग नगर्ने भक्तहरूलाई पनि हानि नोक्सानी नहोस्, सन्तानमा सुख शान्ति होस्, हामीले कमाएको धनहरू सत्य ठाउँमा 1 रुपियाँ भए पनि होस् भन्ने धारणा छ भने सबैमा यो मन बुद्धि जागोस्। 2121 जना ब्राह्मणबाट यज्ञ हुनै पर्छ, छिटो गरौँ, नत्र भने विनाशको यो झन्झन ठुलो ठुलो रूप लिँदैछ, अब लिनेवाला छ। अब हामीले चाहिँ केही न केही गर्नुपर्छ, केही प्रभु परमात्मालाई शान्त गराउनु पर्यो। र भोकाको बेलामा कसैलाई खाना दियो भने कति खुसी हुन्छ। अहिले प्रभु परमात्माहरूले निष्ठाको पूजा पाउनु भएको छैन। अब सरकार सिरपा सरकारहरू गएर गर्नुपर्ने ठाउँमा पनि अब सर्वसाधारण गएर गरेर भगवान खुसी हुनुहुँदो रहेछ। मच्छिन्द्रनाथको भोटो भन्छन्, अब कुनै के बिस्केटका जात्रा भन्छन्। अब यस्तो मलाई त आउँदैन नै, अरूले भने सुनि मैले अस्ति धेरै नोक्सानी भयो भनेर, किन हुँदैन त? अब हाम्रो मेरै बुवाले घरमा गरिरहनु भएको छ भने बुवाको नियम हामीले जान्दछौँ र बुवाले सिकाउनु पर्यो नि, हो त्यस्तै हानि नोक्सानी भयो यहाँ। त्यसैले जसको जसको रोल छ उसले आफ्नो आफ्नो रोल, भगवान्ले यो रोल तैँले खेल, अब यो खेल, अब तिमीले गुन्डाको रोल खेल्न मिल्दैन बाबु, किन तिमी राष्ट्र सेवक छौ, तिमी राष्ट्रप्रेमी छौ, तिमी राष्ट्रमाथि हित चिताउँछौ। त्यसै कारणले आफ्नो आफ्नो रोल गरौँ। अब बुद्ध मार्गीहरू पनि जागुन्, किराँती मार्गीहरू पनि जागुन्। अब एक हुनु पर्यो, खोजी गरौँ सत्यताको, मद्दत मिल्छ एकताको। अब हाम्रो यो तपभूमि नेपाल आमा रोइरहेको अवस्था छ, आँसु पुछौँ। यति भन्दै पशुपतिनाथले सबैको रक्षा र कल्याण गरून्। विश्वको सम्पदा भनेको पशुपतिनाथ हो र पशुपतिनाथ भित्र पनि यो भएका षड्यन्त्रहरू अन्त्य होस् र यो छानबिन कसले गर्ने, कसरी गर्ने, यो सबै गरौँ। बोराभरि कुहिएको आलु छानेर फाल्ने सामर्थ्य कसैको पनि भएन। एउटा न एउटा निमित्त अब खडा हुन्छ। यो 81 साल जुन यो काल योग छ, मृत्यु योग छ, नाशवान योग छ, यसलाई हामीले जसरी हुन्छ शान्त, शनि र मङ्गल यताबाट यता ठोकिन्छ, यताबाट यता ठोकिन्छ, कहाँ कता कालचक्र गएर बज्रिन्छ मान्छेलाई थाहा छैन। यो कालचक्रबाट हामी बचाउँ, अरूलाई बचाउँ र यज्ञ गरौँ, आफू हाँसाउँ र अरूलाई हँसाउँ। हामी मरेर गए पनि यो नेपाल आमाको एउटा शिर झल्किरहोस्, यही भन्न चाहन्छु।
हस् माता, समय र संवादका लागि धेरै धेरै धन्यवाद।